बेडमा बितेको मान्छे आइसीमा लगेर राख्यो। हामीलाई भेट्न त दिनु पाउनुपर्छ नि त। हामीले यिनीहरूको हस्पिटलमा आएर एउटा दबाई पोखे, झुकेर पोखे पनि यिनीहरूले हामीलाई कसरी डाँट्छन् के? हाम्रो त ज्यानै गएको। हस्पिटल आएको छु भन्ने थाहा थिएन तपाईँहरूलाई? हस्पिटल आएको छु भन्ने थाहा थिएन? पैसा अहिले धेरै लिएर आउनुपर्छ नि, डोज पुऱ्याउनु पर्छ भन्छन्। अहिले मेरो बुहारीलाई यिनीहरू जिउँदो पठाउने हुन्।
त्यसलाई त्यो बेडमा मरिसकेपछि त्यसले आइसुमा हाल्ने काम के थियो त?
मरेबाट हाल्यो आइसुमा।
होइन, हामी त्यहाँ हामीलाई देख्न दियो। तँ हो कि डाक्टर, म हो डाक्टर भन्नु होइन।
म हो भने अहिले हुन्छ को डाक्टर भनेर अब न्याय पाइन्न।
त्यति भन्दा भन्दा त्यसले त्यहीँनिर छटपट्टि लाछ, त्यो औषधि लगाउनु लाछ छटपट्टि राम्रैसित घरबाट ल्यायो कि के त्यसो के भयो
छटपट्टि लाछ त म केही लाछ त लाछौ भने अरे हामी डाक्टर हो, तब जान्दा छ।
मेरो नाम जौकला हो, मेरो बुहारी हो, भतिजाको देवरको बुहारी हो। अस्ति अपरेसन भएको थियो टन्सिलको 9 गते यो महिनाको। अनि 3 दिन पछाडि घर लग्यो, सबै काम गर्यो। अनि बाहिर सर मिन्सो भथी लुगा कपडा पनि धोयो, खाना पकायो, सबै गर्यो। त्यहाँबाट अमरबस्ती हो, अमरबस्तीबाट लालपुर गयो, लालपुर पनि सबै काम गर्यो अरे अघि। तिनीहरू
लालुपुर माइत हो।
खानासाना सबै पकायो बनायो। अनि एक्कासी अस्ति राति कति बजे हो त्यो त मलाई थाहा भएन, अनि रगत आयो अरे मुखबाट, होइन?
3 बजे राति
रगत आएर अनि हस्पिटल ल्यायो अरे।
राम्रैसित आयो कि
हस्पिटल ल्याइसकेपछि अनि यहाँ के उपचार गरे हामीलाई, हामी आएनौँ सर।
आएको थियो मकबाट धेरै आयो भने
नै नै धेरै आएन रगत चाहिँ
त्यो देख्न पाएन नि त।
आउन आउन हामीले ल्याइहाल्यौँ।
अनि पछि यहाँ डाक्टरले भन्नुभयो अब
चेक गराउन ल्याएको
पहिले टेन्सन
फेरि आजको अपरेसन गर्ने पालो आज, हिजो भन्नुभयो आज अपरेसन गर्ने, भोलि अपरेसन हुन्छ भनेर भन्नुभएको थियो अरे डाक्टरले।
उहिले सफा गर्यो,
त्यो दबाई लेखेर हामी आएको राम्रैसँग बोलेको, भिनाजु पनि राम्रैसँग बोलेर जानुभयो 10 बजेसम्म। अनि 12 बजेसम्म राम्रैसँग बोलेको मान्छे राम्रैसँग बोल्यो। अनि 12 बजे सिस्टर आएर सुई लगाइदिनु भयो अरे के। सुई लगाइदिँदा अनि टाउको, मेरो टाउको दुख्यो, टाउकोमा चढ्यो भनेर भनियो अरे। त्यसपछि बिहोस भएको, बिहोसको बिहोस।
हातैबाट मोबाइल बोल्दै ल्याएको थियो अरे।
अहिले हामी 2 बजे राति पुग्दा पनि डाक्टरले हामीलाई भेट्न दिएन कि। बेडमा बितेको मान्छे आइसीमा लगेर राख्यो। हामीलाई भेट्न त दिनु पाउनुपर्छ नि त, हो कि नै त?
दुई बच्चा छन्,
दुईवटा बच्चा छन्, एउटा नातिनी छ, मम्मी मम्मी भनेर रुइरहन्छ।
बच्चा
अनि त्यसलाई मम्मी कसरी दिने भन्नु त?
सासौरा इन्डिया छन्, लोग्ने मान्छे आयो
यिनीहरू भन्छन् तिमीहरू शान्ति हो भन्छन्, हामी शान्त कसरी हुने?
अब यो पिँढी यसै राख्यो भने दोस्रो पिँढी कसै माध्य भने कि
कसरी शान्त हुने सर भन्नु त? 2 वर्षको नानी छ, कसरी शान्त हुने हो?
यही पिँढी हामीले न्याय नपाएबाट दोस्रो पिँढीलाई माध्य हुने कि यसरी मान्छेलाई? तब यो अस्पताल
अहिले त यिनीहरूले, हामीले यिनीहरूको हस्पिटलमा आएर एउटा दबाई पोखे, झुकेर पोखे पनि यिनीहरूले हामीलाई कसरी डाँट्छन् के? हाम्रो त ज्यानै गएको छ नि त। कस्तो डाँट्छन् हामीलाई, डाँट्दैनन्?
अब यहाँलाई न्याय नपाएबाट हामीले के गर्ने हो?
पैसा नपुग्यो भने यिनीहरू के भन्छन्? हस्पिटल आएको छु भन्ने थाहा थिएन तपाईँहरूलाई? हस्पिटल आएको छु भन्ने थाहा थिएन? पैसा अहिले धेरै लिएर आउनुपर्छ नि, डोज पुऱ्याउनु पर्छ भन्छन्। अहिले मेरो बुहारीलाई यिनीहरू जिउँदो पठाउने हुन्, त्यस्तो भन्छन् सर। यिनीहरूलाई गर्ने के? पहिला यो डाक्टरको खारिज हुनु पर्यो, यो हस्पिटल बन्द हुनु पर्यो।
त्यही भने तमरो लास जिउन छैन भन्नाइन भयो, होइजाला होइजाला भने कि लास बितिसकेपछि वापछि कुरा गर्दा छन् यिनीहरू।
अरू मलाई के, हस्पिटल बन्द हुनु पर्यो।
तमरो लास यसो छ भन्नाइन भयो,
त्यही हो, मरेको लास आइसमा लडेर यो डाक्टरको
लास भित्रै छ।
नै यो
लापरवाही। अरूजना पनि यहाँ आयो भने यस्तरी धोका पाउँछन्, यस्तरी बित्छन् मान्छे। यहाँ त यस्तरी मारिदिने डाक्टर हुन्, यसरी मारिदिन्छ।
हाम्रो मान्छे कसो छ भनेपछि ठिकै छ तमरो मान्छे भन्दा छन् यिनीहरू।
यो औषधि लगाएर यसको टाउको दुख्यो भन्दा भन्दै पनि मैले के अरे कत्रो कति लाख पैसा लगाएर एमडी गरे वाला हुँ म, तपाईँलाई थाहा छ कि मलाई थाहा छ, म डाक्टर हुँ भन्दा भन्दै बोल्दा बोल्दै त्यसलाई सुई हाली हाली मारेको हो त्यसले।
नाइ शान्त हौ अरे, तिमीहरू शान्त हौ, ल सल्लाह गरौँ। हाम्रो मान्छे सल्लाह गरेर शान्त भएर यिनीहरू जिउँदो ल्याइदिन्न नि।
हामीलाई त्यो पक्कै नै थाहा छ। हामीले घरदेखि लुगा कपडा धोई खाना पकाई खाना खाई आएकी यहाँ हस्पिटल।
हामीलाई देख्नै दिएन। मेरो नातिनी आउने हो त, मेरो नातिनीले मम्मी खोज्यो भने कसलाई ल्याए?
सुई लगाउन लगाउनै त्यसले सुई लगाउन लगाउँदै त्यो बेहोस भयो कि।
डाक्टरलाई परेको हो, डाक्टरको हो।
एउटा 5 वर्षको छोरा छ, 2 वर्षकी छोरी छ।
श्रीमान कता हुनुहुन्छ?
यहीँ छ, अपरेसन गर्ने भनेर आएको हो सर।
श्रीमान यतै छ, सँगै छ। श्रीमानले भनिरहेछ, कराइरहेछ श्रीमानले, सुई के सुई लगाए सिस्टर, सुई किन लगाउनु भयो, यो सुईले त मेरो श्रीमतीको टाउको हान्यो, छटपट्टि लाछ छटपट्टि लाछ भन्दा भन्दै पनि तपाईँ डाक्टर हो कि म डाक्टर हुँ,
त बच्चालाई कति वर्ष भयो? फेरि बहिनी, फेरि बहिनी कति वर्ष भयो?
त्यहीसँग आफ्नै त्यहीसँग जान लगाएको अरे सर।
कत्रो लगानी लगाएर पढेकी डाक्टर नि हुँ म भन्दा भन्दै त्यसले गरेकी हो।
तपाईँ यहीँ बस्नु, नजानु, भित्र नजानु, आइसीमा राख्छौँ भनेर त्यो उसको लोग्नेलाई पनि जान्दिनँ अरे, दिएन अरे डाक्टरले।
22 वर्ष कि
त्यो उसित त जानिदिनु पर्थ्यो नि त, हो कि नै?
22 वर्ष कि दुई छोरा छन् बाबा। अब
भित्र जानिदिनु पर्थ्यो नि।
आफ्नो श्रीमानलाई सहित देख्न पाएन, श्रीमानले सहित देख्नै पाएन।
श्रीमानले
श्रीमानले सहित देख्न पाएन। यो कस्तो न्याय हो सर? के गरेर न्याय पाइन्छ कि?
बच्चा भल्ला छन् हाम्रो
नेपालमा के कानुनै छैन क्या हो?
नै यसलाई बिराम बढी भयो भनेर आइसुमा राखे भए हाम्रो पनि चित्त बुझिन्छ नि त। औषधि गर्न गर्न बित्यो भन्ने हुन्थ्यो।
चेक गर्न आएको बेडमै ज्वरो छ न घाँसो छ न डा छ, केही नै
त्यसलाई त्यो बेडमा मरिसकेपछि त्यसले आइसुमा हाल्ने काम के थियो त?
केही नै ज्वरो डा।
मरेबाट हाल्यो आइसुमा।
होइन, हामी त्यहाँ हामीलाई देख्न दियो के भयो भन्दा भन्दा त्यहाँ घाड बेडा हालेर त्यसले त्यसपछि आइसुमा राख्ने काम के थियो त?
उल्टो भन्दा शान्त हो तिमीहरू। मेरो त मारी गएछ, मेरो मान्छे।
तिमीहरूको लास ठिकै छ, कतिको छ भने ठिकै छ भने मरिसक्यो भने आइसुमा हाल्ने। तब अब हाम्रो आन्दोलन हो न त्यो अस्पतालले ल्याएपछि बिरामी हुने त आउनु हो भयोबाट हामी के जत्ता हौँ?
नै औषधि गर्न गर्नै होइन आइसुमा राख्यो, गर्न गर्नै भयो हामी पनि सहन्थ्यौँ नि त, हामी पनि मान्थ्यौँ गर्न गर्न आइसुमा
नै
नजाऊ नजाऊ,
लग्या
मलाई दुख्यो
भित्र नजाऊ,
होइन।
भनेपछि त सुई निकालिदिने हो नि त।
नै उका श्रीमानले बोलिरहेछ यो सुई हान्दा बित्तिकै मेरो श्रीमती फेन्ड हुन लाग्छ, के लगाए भन्दा फेरि तँ हो कि डाक्टर म हो डाक्टर भन्नु
म हो भने
अहिले हुन्छ को डाक्टर हो भनेर अब न्याय पाइयो।
होइन। अब त्यति भन्दा भन्दा त्यसले त्यहीँनिर छटपट्टि लाग्छ, त्यो औषधि लगाउनु लाग्छ छटपट्टि राम्रैसित घरबाट ल्याए कि के त्यस्तो के भयो
छटपट्टि लाछ त म केही लाछ त लाछौ भने अरे हामी डाक्टर हो तँ जान्दा छ।
डाक्टरले लेखिदिएको दबाई चाहिँ नर्सलाई लगाउन पठाया हो, डाक्टरको गल्ती हो।
खानो खाएबाट पढे कि 3 बजे रात त भया हो।
नर्सको पनि दुइटैको गल्ती छ, नर्सले पनि ननिकाल्न दिएको
निच्ची
डाक्टरले किन त्यस्तो दबाई लेखेको?
थियो, उसलाई टाउकोमा अप्ठ्यारो भइरहेको थियो, नर्सले
पहिला चेक गर्नु पर्थ्यो,
खाने पिने खाइबाट
ननिकाल्न दिएको।
आफै आउनु पर्थ्यो आफ्नो पेसेन्टलाई हेर्न।
मकबाट फोन आउँदाखेरि ल्याए हो, पहिले त सफा अरे हो, क्यान्सर भएको
नै मान्छे मरेर
त्यसपछि सर हेर्नु,
थियो,
आइसुमा हाल्नु काहीँ देख्नु भएको छ?
त्यसपछि त्यो बेहोस भइसकेपछि अनि सर भनेर बोलाउँदा उसको श्रीमानले बोलाउँदा स्विच अफ भयो अरे के मोबाइल।
क्यान्सर भएको।
त्यस्तो गर्ने होइन नि सर।
नै मान्छे मरिसकेपछि आइसुमा राख्न काहीँ देख्नु भएको छ
अनि
यो लापरवाहीबाट मर्या हो सर, लापरवाहीबाट हो।
अहिलेसम्म? मान्छेलाई पहिला त्यहाँ सुई लगाउने मार्ने, राम्रै मान्छे आएर बेडमा पडेको चेक गर्न आयो कि मान्छे एउटा सुई लगाउन लगाउन त्यो मान्छे मर्ने र अनि पछि त्यसले आइसुमा राख्ने काम के थियो त? लाई मान्छे बितिहाल्यो, हामी त्यहाँ मान्छे आएका थियौँ।
यही अस्पतालमा घटना लग धेरै भएका छन्। अब अहिले हामीले ढुक्क बस्यो भने यो लापरवाही धेरै दियो आज।
डाक्टरको लापरवाही ज्यान गया।
खानासाना खाइबाट आयो कि मकबाट फोन आयो भने क्यान्सर भइरहेको थियो, पहिले सफा गरेको थियो।
उनको श्रीमान बोलेको छ, कराएको छ, ए यो सुई किन लगाए, यो
अब अपरेसन अरू हुने बेला मकबाट फोन आयो तब ल्यायो।
मलाई असर टाउकामा चढ्यो भने।
सुई लगाउँदा लगाउँदा मेरी श्रीमती फेन्ड भई, मैले राम्रैसित यहाँ ल्याएको छु भन्दा भन्दै पनि त्यसले तपाईँ डाक्टर हुनुहुन्छ कि म डाक्टर हुँ भनेर त्यसको ज्यानै लिनु त होइन नि त।
करोडौँ पैसा लगाएर डाक्टर बनेको मान्छे, करोडौँ पैसा लगाएर डाक्टर बन्ने मान्छेले अहिले ज्यान लिनु अर्काको।